सायद शिक्षाध्यक्षले अथवा उपकुलपतिले भनिसक्नुभयो, कर्णाली अञ्चलका, कर्णाली प्रदेशका बाहेक सुदूरपश्चिमका समेत जिल्लाहरू मिलाएर 13वटा जिल्लाले यहाँबाट स्वास्थ्य सुविधा लिएका छन्।
गर्न चाहन्छु, तपाईँ दीक्षित भएर जुन योग्यता हासिल गर्नुभएको छ, मेरो विनम्र अनुरोध छ, तपाईँ कर्णालीमा पढ्नुभयो, अब बाँकी समय पनि यहाँहरूले कर्णालीमा बिताइदिनु भयो भने यो समाजले तपाईँलाई धेरै सम्मान गर्नेछ।
सायद शिक्षाध्यक्षले अथवा उपकुलपतिले भनिसक्नुभयो, कर्णाली अञ्चलका, कर्णाली प्रदेशका बाहेक सुदूरपश्चिमका समेत जिल्लाहरू मिलाएर 13वटा जिल्लाले यहाँबाट स्वास्थ्य सुविधा लिएका छन् र यसको ठुलो अर्थ छ, ठुलो महत्त्व छ। यहाँका जनताका लागि स्वास्थ्य सुविधा वास्तवमै एउटा सपनाको कुरा थियो। स्वास्थ्य सुविधा एउटा परिकल्पनाको कुरा थियो। यहाँका जनताका लागि असम्भव लाग्ने कुरा थियो, एउटा कुरा नहुने खालको लाग्थ्यो त्यो। तर आज सपना साकार भएको छ। आज यहाँका जनताले स्वास्थ्य उपचार सजिलोसँग आफ्नै ठाउँमा गुणस्तरीय स्वास्थ्य उपचार प्राप्त गर्नुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङतर्फको एक र पब्लिक हेल्थतर्फको एक मात्र स्नातक तहको कार्यक्रम बाहेक कुनै पनि कार्यक्रम नचलिरहेका बेला मेरै अध्यक्षताको चिकित्सा शिक्षा आयोगको बैठकको निर्णयबाट यस संस्थामा एमडिजिपी लगायत एमडी एमएसका कार्यक्रमहरूको स्वीकृति दिएको थिएँ। आज मलाई अत्यन्त खुसी लागेको छ, त्यस स्वीकृतिबाट यहाँ अध्ययनको अवसर पाएका विद्यार्थीहरूको पहिलो लट, पहिलो ब्याच दीक्षान्त दीक्षित हुने मौका पाएको छ। पहिलो दीक्षान्त समारोह आयोजना गर्न हामी सफल भएका छौँ। यो ठुलो उपलब्धि हो। यसको परिकल्पना जतिबेर गरिँदै थियो, यसको स्थापना जतिबेर गरिँदै थियो र यसलाई कक्षाहरू, विषयहरू नयाँ नयाँ थपेर माथिल्लो स्तरमा उठाउने प्रयासहरू जुन हुँदै थिए, त्यति बेला धेरै ठुला चुनौतीहरू लाग्थे। अब मलाई चुनौतीहरू घटेको महसुस हुन्छ। हामीले यत्रो भवन निर्माण गरेर आज यसको उद्घाटन पनि गरिसकेका छौँ। अब यसले हामीलाई अध्ययन अध्यापनमा स्वास्थ्य सेवा उपलब्ध गराउने कुरा, शिक्षा र सेवा दुवै उपलब्ध गराउने कुरामा यस्ता कुराहरूबाट हामीलाई ठुलो सकारात्मक बल पुग्नेछ। यस सम्बन्धमा चर्चा विदेशमा पनि हुने गरेको छ। अस्ति संयुक्त राष्ट्र सङ्घको जेनरल एसेम्ब्लीमा जाँदा मैले त्यहाँ कोलम्बिया युनिभर्सिटी र हार्वर्ड युनिभर्सिटी यी विश्वविद्यालयहरूमा सम्बोधन गर्ने मौका पाएँ र त्यहाँ मैले पाएँ यहाँका उपकुलपति रजिस्ट्रारहरू समेत त्यहाँ जानुभएको थियो र मैले 28 सेप्टेम्बरको दिन प्रोफेसर डाक्टर क्रिस्टिन म्याक्सलिङ्गरलाई त्यहीँ भेटेको थिएँ।
गर्न चाहन्छु, तपाईँ दीक्षित भएर जुन योग्यता हासिल गर्नुभएको छ, मेरो विनम्र अनुरोध छ, तपाईँ कर्णालीमा पढ्नुभयो, अब बाँकी समय पनि यहाँहरूले कर्णालीमा बिताइदिनु भयो भने यो समाजले तपाईँलाई धेरै सम्मान गर्नेछ। तपाईँसँग यो समाजले त्यो अपेक्षा राखेको छ, त्यो अनुरोध गर्न चाहन्छु। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान वास्तवमा यो कर्णाली प्रदेश मानव सूचाङ्कमा पछाडि छ, यो सत्य हो। तर प्राकृतिक साधन र स्रोतमा कर्णाली प्रदेश मेरो विचारमा नेपालको सबभन्दा धनी प्रदेश हो।
यसलाई हामीले उपयोग गर्न सकिरहेका छैनौँ। कर्णालीको पहिचान दुर्गम क्षेत्र, गरिब विपन्न मान्छेहरूको बस्ती भएको क्षेत्र हो भन्ने ढङ्गबाट हामीले पहिचान बनाइरहेका छौँ। सधैँ त्यही पहिचानमा सीमित राखिरहने उपयुक्त हुँदैन। त्यसैले कर्णाली यहाँको प्राकृतिक साधन र स्रोत सहित जसरी उपस्थित छ त्यसलाई सदुपयोग गर्ने गरी हामी कसरी अगाडि जान सक्छौँ। यो कर्णालीको गौरवको प्रतिष्ठान हो, यो देशको गौरवको प्रतिष्ठान हो। यसलाई हामीले जुन ढङ्गबाट विकास गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। पछिल्ला समयमा उपलब्धिहरू धेरै भएका छन्, तर हाम्रा आवश्यकता अनुसार उपलब्धिहरू हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यहाँ 58 जना होइन 580 जना दीक्षित गर्न जरुरी छ। यसका फ्याकल्टीहरू बढाउन जरुरी छ। यहाँका आम नागरिकलाई स्वास्थ्य सेवा योभन्दा सहज ढङ्गबाट उपलब्ध गराउन जरुरी छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उत्पादित भएर कर्णालीका सबै जिल्लाहरूमा हामीले एमडी एमएसका ग्रेजुएटहरूलाई पठाउन जरुरी छ, एमबिबिएस डाक्टरहरूलाई पठाउन जरुरी छ, नर्सहरूलाई, स्वास्थ्य कर्मीहरूलाई पठाउन जरुरी छ। कर्णालीको स्वास्थ्य क्षेत्रको उत्पादन केन्द्रका रूपमा यो प्रतिष्ठानलाई विकसित गर्न जरुरी छ। त्यस निम्ति हामी सबैले मिलेर काम गर्न आवश्यक छ। यो देशको अभिभावक सम्माननीय प्रधानमन्त्री ज्यूको समुपस्थितिमा म आग्रह गर्न चाहन्छु, हामीले कर्णालीमा जनशक्ति उत्पादन गर्नका निम्ति यसको क्षमता कसरी अभिवृद्धि गर्न सक्छौँ, यहाँ रहेको अस्पतालमा आम नागरिकलाई उपचार गर्ने गरी त्यसलाई कसरी विकसित गर्न सक्छौँ। कर्णालीको अस्पताल रिफरल सेन्टर हुनु हुँदैन, यहाँ रिफर गरेर अन्त जाने स्थिति हुनु हुँदैन, अन्त जान धेरै टाढा छ। यही विशिष्टकृत उपचार हुने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस निम्ति हामीले मिलेर काम गरौँ। उपभोक्ताहरू ठगिएको स्थिति छ, त्यो स्थितिको अन्त्य गर्नका निम्ति औषधिको मूल्य समायोजन गर्ने गरी हामीले समिति बनाएर काम गरिरहेका छौँ। अब सबै औषधि पसलले कुन औषधिको मूल्य कति हो त्यसलाई सार्वजनिक रूपमा टाँस गर्नुपर्छ। जानेकाहरूले त्यो सूची हेरेर मूल्य तिर्ने परिस्थिति बन्नुपर्छ, नजानेकाहरूले जानेकासँग सोधेर मूल्य तिर्ने परिस्थिति हुनुपर्छ। अब औषधिमा उपभोक्ताहरू नठगिने स्थिति हामीले बनाउने कोसिस गरिरहेका छौँ। आधारभूत स्वास्थ्य सुविधा हामीले निःशुल्क गर्ने भनेर भनेका छौँ। आधारभूत मात्रै होइन, विशिष्टकृत स्वास्थ्य सुविधा पनि निःशुल्क गर्ने गरी हामीले धेरै निर्णयहरू गरेका छौँ। हामीले प्रतिबद्धता पनि जनाएका छौँ। राजनीतिमा हामीले विषयहरू ल्यायौँ, तर त्यो विषयहरू कार्यान्वयन गर्ने गरी आर्थिक आधार निर्माण गर्न सकेनौँ। त्यसैले संसारमा निःशुल्क स्वास्थ्य उपचारका निम्ति सामाजिक सुरक्षामा आधारित बिमाको विकास भएको छ। त्यो बिमा नागरिकको योगदानमा आधारित छ। नागरिकको योगदानमा आधारित बिमा नभएसम्म हामीले स्वास्थ्य सेवालाई निःशुल्क, विपन्नहरूलाई निःशुल्क र सस्तो बनाउन सक्दैनौँ। त्यसैले बिमामा आधारित स्वास्थ्य सेवा निर्माण गर्नका निम्ति हामीले बिमालाई व्यवस्थित बनाउन खोजिरहेका छौँ।